त्रिरत्न मानन्धरज्यू। उहाँको नाम किन लिए भने there is a reason, किनभने उहाँको नाम जस्तै उहाँको छवि पनि रहेको छ। उहाँले यति राम्रो कामहरू गर्नुभएको छ कि we can say that he is a gem of a person like his name. उहाँको बारेमा भन्नुपर्दा नेपालका एक सुविख्यात इतिहासविद हुनुहुन्छ उहाँ। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा 40 वर्ष कार्यरत रहनुभएको उहाँ मानवीकी सकायका डिन पनि रहिसक्नु भएको छ। लुम्बिनी विश्वविद्यालयमा उपकुलपतिको रूपमा कार्यरत उहाँ हाल नेपालको इतिहास सम्बन्धी अनुसन्धान कार्यमा पनि संलग्न हुनुहुन्छ। उहाँको बारेमा भन्ने कुरा त यति धेरै छ कि भन्दा भन्दै कहिले समय जान्छ मलाई पनि थाहा हुँदैन। त्यसैले उहाँको बारेमा भन्दाखेरि उहाँको दुई शब्द, मेरो दुई शब्द यहीँ टुङ्गाउँदै उहाँलाई यस डाइसमा आमन्त्रित गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. Please give a big round of applause for Mr. Triratna Manandhar.
यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू डाक्टर रमेश ढुङ्गेलज्यू, अनि मञ्चमा आसीन हुनुभएका विशेषत विद्वानहरू र यहाँ उपस्थित उत्तिकै विशेषत दाजुभाइ दिदीबहिनीहरू। अब जङ्गबहादुरको बारेमा केही शब्द बोल्नलाई भनिएको छ, अब कति बोल्ने? वास्तवमा जङ्गबहादुरको बारेमा बोल्ने हो भनेदेखि त घन्टौँ लाग्छ। त्यसमा पनि केही कुरा त रमेश ढुङ्गेलजीले बोली पनि सक्नुभएको छ। अझ त्यति मात्रै होइन, मेरो एउटा सानो किताब नेपालको इतिहासमा जङ्गबहादुर भन्ने छ, त्यसकै मात्रै बोल्ने हो भने पनि घन्टौँ लाग्छ। अब तर म त्यसतर्फ जान चाहन्न। अब जङ्गबहादुरको कुरा गर्दाखेरि सुरुमा एउटा कुरा के भन्नुपर्छ भने कुनै पनि व्यक्ति सर्वगुण सम्पन्न चाहिँ हुँदैन, त्यसका केही दोष पनि हुनसक्छ, गुण पनि हुनसक्छ। तर कस्तो भनेदेखि केहीमा दोष बढी हुन्छ, गुण एकदम कम हुन्छ, र कुनैमा दोष कम हुन्छ, गुण बढी हुन्छ। अब जङ्गबहादुर पनि त्यस्तै व्यक्ति हो जसको चाहिँ दोष एकदम सीमित छ, एकदम कम छ, तर गुणको कुरा गर्ने हो भने, उहाँको देनको कुरा गर्ने हो भनेदेखि त्यसको चाहिँ लामो फेरिस्त नै बन्छ। त्यस कारण यी सबै कुरा त म भन्न चाहन्न। अब जङ्गबहादुरलाई अलिकति कमेन्ट गर्नेहरूले, जुन अघि रमेश ढुङ्गेलले पनि भन्नुभयो, एउटा कुरा त के भन्छन् भनेदेखि उनी चाहिँ षड्यन्त्रबाट नै शक्तिमा आएको भनेर कोट पर्व र खण्डावतार पर्वको उदाहरण दिन्छन्। तर यहाँ कुरा बुझ्नुपर्ने के भनेदेखि उनीभन्दा अगाडि जो जति शक्तिमा आए तिनीहरू कसरी आए त? त्यो जङ्गबहादुरले मात्रै षड्यन्त्रको राजनीतिबाट शक्तिमा आएका हुन् त अवश्य पनि होइन। त्यसपछि उनलाई अर्को लान्छना के लगाइन्छ भने उनी चाहिँ एउटा निरङ्कुश शासक भनेर पनि भनिन्छ, जस्तै कि 104 वर्षसम्मको राणा शासन गरे। तर त्यो राणा शासनका के दोषै मात्र छन् त? त्यसका पनि त धेरै गुणहरू पनि छन्, त्यो पनि कुरा हो। र अनि अर्को लान्छना उनले के लगाउँछ भनेदेखि उनी चाहिँ अङ्ग्रेज समर्थक, उनको नीति अङ्ग्रेज समर्थक नीति थियो भनेर भन्छ। तर त्यो अङ्ग्रेज समर्थक नीतिले गर्दाखेरि के भयो त? उसको केही फाइदा भयो त? उसको त केही फाइदा भएन, फाइदा त देशैको भयो। अब देशको कसरी फाइदा भयो त्यो कुरा अहिले एकछिनपछि भनौँला। र यसरी चाहिँ के भनेदेखि एउटा हँसुवाको भरमा उनको जुन एउटा दुई चारवटा नेगेटिभ पोइन्ट्स हो त्यसलाई नै बढाइ चढाइ गरेर प्रस्तुत गरिएका छन्। र उनको जुन एउटा चाहिँ असली then, उनले चाहिँ जुन एउटा then दियो त्यो बारेमा चाहिँ ज्यादै कम चर्चा चाहिँ भएको छ। र आज यो समारोहको आयोजना गरेर कमसेकम जङ्गबहादुरले गरेका केही राम्रा तथ्यहरू पनि अगाडि आओस् भन्ने जुन आशयका साथ यो आज कार्यक्रम आयोजना गरियो, त्यसको निमित्त यो संस्थालाई म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। अब जङ्गबहादुरको देनको कुरा गर्दाखेरि सबैभन्दा अगाडि त के भन्छ, के भनेर भनिन्छ भनेदेखि उनी एउटा एकदम कुशल प्रशासक, त्यसमा शङ्कै छैन। र नेपालको, आधुनिक नेपालको प्रशासनिक इतिहासको सुरुवात कहाँदेखि भयो भनेर भन्ने हो भनेदेखि जङ्गबहादुरकै समयदेखि भएछ। र उनको जुन एउटा मुलुकी ऐन छ, त्यो मुलुकी ऐन साँच्चै भनौँ भनेदेखि अब त्यो मुलुकी ऐन उनले 1910मा जारी गरे, जुन कि 2020 सालसम्म चल्यो। अनि 20 सालमा नयाँ मुलुकी ऐन आयो, तर नयाँ मुलुकी ऐन आए तापनि त्यसका धेरै जसो कुराहरू त्यही 1910कै मुलुकी ऐनबाट ल्याएछ। र त्यसपछि यो जुन 2-4 वर्ष अगाडि यो नयाँ संविधान आइसकेपछि जुन दिवानी संहिता र फौजदारी संहिता भनेर आएको छ, त्यसमा पनि च्याप्टराइजेसनदेखि लिएर धेरै कुराहरू चाहिँ त्यही मुलुकी ऐनबाट नै छ। यसकारण एकचोटि त के पनि आएको थियो भनेदेखि अब यो नयाँ ऐनलाई दिवानी संहिता र फौजदारी संहिता मात्रै भनौँ भनेर आउँदाखेरि एउटा विरोध भयो। विरोध भएर के भन्यो भनेदेखि चाहिँ मुलुकी भन्ने शब्द त राख्नै पर्छ। जुन चाहिँ जङ्गबहादुरले पहिलो मुलुकी ऐन जारी गर्यो, त्यसैको आधारमा चाहिँ यी ऐनहरू आयो। वास्तवमा भन्ने हो भनेदेखि एउटा प्यारेन्ट ल त त्यही नै हो जङ्गबहादुरले जारी गरेको। यसकारण मुलुकी भन्ने शब्द रहनै पर्छ भनेर आखिरमा रह्यो। अहिले चाहिँ मुलुकी दिवानी संहिता भन्छ, मुलुकी यो के भन्छ फौजदारी संहिता भनेर भनिन्छ। यसकारण जङ्गबहादुर एउटा चाहिँ के भनेदेखि एउटा कुशल प्रशासक। अब कुशल प्रशासकको सम्बन्धमा हाम्रो यो जङ्गबहादुरको बेलायत यात्राको सम्बन्धमा त धेरै कुरा भयो, तर एउटै कुरा मात्र म के भन्छु भने उनी बेलायतमा गए, बेलायतमा महिनौँ दिनसम्म चाहिँ बसे। वास्तवमा त्यति बेला जानलाई नै आउनलाई नै 3-4 महिना लाग्थ्यो अघि। तर त्यहाँ बस्दा पनि उनको शरीर चाहिँ बेलायतमा थियो पक्कै पनि, तर उनको मन चाहिँ नेपालमै थियो। त्यो केबाट देखिन्छ भने त्यहीबाट पनि उनले कायम मुकायम प्रधानमन्त्री बमबहादुरलाई धेरै चिठी लेखेका छन् र ती चिठीमा बमबहादुरलाई प्रशासनिक निर्देशनहरू पनि दिएका छन् र बमबहादुरले पनि कुनै किसिमको समस्या आइपरेमा तुरन्तै उनले चिठी लेख्ने र त्यो चिठीको जवाब बेलायतबाटै उनले तुरन्तै पठाउने। यस्तो भएको हुनाले के भनेदेखि उनको शरीर मात्रै बेलायतमा भए तापनि उनको मन चाहिँ के थियो भनेदेखि नेपालमै थियो। र यसरी चाहिँ र उनको चाहिँ के भनेदेखि अर्को अब यो एउटा चाहिँ कुशल प्रशासकको रूपमा उनको तारिफ गर्ने एउटा कुरा भयो र दोस्रो के भनेदेखि उनलाई चाहिँ एउटा सफल कूटनीतिज्ञको रूपमा पनि लिइएको छ। सफल कूटनीति भने कूटनीतिज्ञको रूपमा कसरी लिइएछ भने पहिले बहादुर शाहको पालामा भोटसँग युद्ध भयो, हामीले हार्यौँ, अनि बेत्रावतीको सन्धि भयो, जुन बेत्रावतीको सन्धि नेपालको निमित्त एकदम ह्युमिलिएसन थियो। तर जङ्गबहादुरले फेरि भोटसँग युद्ध गरेर त्यो युद्ध जितेर जुन चाहिँ प्रतिष्ठा नेपालले त्यो अगाडि एउटा लुज गरेको थियो त्यो प्रतिष्ठालाई पुनः कायम गर्यो। पुनः कायम गरेर के भयो भनेदेखि भोटले नेपाललाई वर्षको 10,000 रुपियाँ सिर्तो तिर्नुपर्ने व्यवस्था चाहिँ उनले गरे। अब भन त यहाँ के भनिन्छ भने जङ्गबहादुरले त्यो युद्ध गर्नलाई लाखौँ रुपियाँ लाग्यो, त्यो 10,000 महिनाको त्यो वर्षको 10,000 भने के हो र भनेर भन्छन्। तर त्यो कुरा होइन, पैसाको कुरा होइन। त्यो कुरा के हो भनेदेखि कमसेकम तिब्बत सरकारले आफ्नो नेपालको अधीनता स्वीकार गरेको कुरा हो। त्यो सिर्तो भन्ने शब्द छ। त्यो सिर्तो भन्ने शब्द कहाँ प्रयोग हुन्छ भनेदेखि नेपालमा धेरै राजा रजौटाहरू थिए त्यति बेला, र ती राजा रजौटाहरूले नेपाल सरकारलाई बुझाउनेलाई पनि सिर्तो नै भन्छ। यसकारण भोट सरकारले बुझाउनेलाई पनि सिर्तो नै भन्छ त्यो। यसकारण चाहिँ नेपालको अधीनता एउटा चाहिँ अप्रत्यक्ष रूपमा स्वीकार गरेको यो युद्ध पनि हो। र यस्तै किसिमबाट अब अङ्ग्रेज सरकारको कुरा गर्ने हो भने हेर्नुहोस्, जुन चाहिँ भूमि त्यो अघि नै भनिसकियो, सुगौलीको सन्धिबाट हामीले गुमाएका थियौँ, त्यसमा कमसेकम नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ कमसेकम उनले फिर्ता दिए। र अङ्ग्रेज समर्थक नीति भन्ने बित्तिकै अङ्ग्रेजसँग उनले कहिले पनि झुकेनन्, मुख्य कुरा त्यो हो। र एउटा मात्र म इक्जाम्पल दिन चाहन्छु, म डकुमेन्ट है।
त्यो के हो भने नेपाल अङ्ग्रेज युद्धपछि नेपालीहरूलाई ब्रिटिस सेनामा भर्ना गर्ने अधिकार अङ्ग्रेजहरूले पाए। अमरसिंह थापा र अक्टरलोनी बीच एउटा चाहिँ जुन एउटा युद्ध विरामको सन्धि भएको छ, युद्ध विरामको सम्झौता, त्यसैमा यो कुरा चाहिँ छ। र जंगबहादुर शक्तिमा आइसकेपछि अङ्ग्रेजहरूले ठुलो दबाब दिए जंगबहादुरलाई र नेपालीहरूलाई चाहिँ अब हाम्रो अङ्ग्रेजी सेनामा भर्ना गर्न पठाइदेऊ भनेर। अब जंगबहादुरलाई अप्ठ्यारो पर्यो। अङ्ग्रेज सरकारको भनाइलाई डाइरेक्टली काट्नु पनि उनलाई गाह्रो थियो, किनभनेदेखि चाहिँ भर्खर भर्खर शक्तिमा आएको र अब उनका विरोधीहरू सबै भारतमा गएर बसेको र ती विरोधीहरूलाई अङ्ग्रेज सरकारले मद्दत गर्ने हो भने जंगबहादुरको भविष्य के हुने हो थाहा छैन। यस्तो किसिमको अवस्थामा अङ्ग्रेज सरकारको कुरालाई उनले पुरा व्यवस्था पनि गर्न सक्दैनथे, तर नेपालीहरूलाई अङ्ग्रेजहरूको सेनामा भर्ना गर्नु भन्ने उनले चाहनेको थिए। त उनले एउटा चिठी लेखाएको छ कि यो पश्चिमतिरको जुन भारतसँगको सिमाना जोडिएको एउटा जिल्लाको बडा हाकिमलाई, त्यहाँको हाकिमलाई उनले के चिठी लेखाएको छ भनेदेखि, तिमीले आफ्ना हाम्रा रैतीहरूलाई अङ्ग्रेजी सेनामा भर्ना हुन जान नजानु भनेर कसैले थाहा नपाउने गरी तिमीले उर्दी दिनु। हेर्नु। अनि त्यसपछि अङ्ग्रेज साहेबलाई चाहिँ तिमीले जो जान चाहन्छ त्यसलाई हामी रोक्दैनौँ, तर जो जान चाहँदैन त्यसलाई हामी जबरजस्ती पनि गर्दैनौँ भनेर अङ्ग्रेजी साहेबलाई लेख्ने काम गर भनेर लेखाएको छ। हेर्नु, अब दोहोरो अब के गर्ने, त्यो गर्नै पर्यो। अङ्ग्रेज सरकारको डाइरेक्ट विरोध पनि गर्न सक्ने भएन, तर चाहिँ उनले पठाउनु पनि मानेन भन्दाखेरि यस्तो किसिमको नीति लिएर जंगबहादुरको समयसम्म जुन अङ्ग्रेजी सेनामा भर्ना हुनेलाई प्रोत्साहन दिइएको थिएन, यो पछि गएर मात्रै भएको हो यो राणाकालको उत्तरकालमा। यसकारण जंगबहादुर के भनेदेखि तपाईँको अङ्ग्रेज समर्थक नीति उनले अप्नाए भनेर भने तापनि अङ्ग्रेजहरूलाई समर्थन गरेर उनले आफ्नो देशैको भलाइ गरेको हो, अरू कसैको भलाइ गरेको होइन। यो कुरामा चाहिँ एकदम डकुमेन्ट्सहरू पनि प्रशस्त हामीसँग चाहिँ छ। र अर्को एउटा सानो कुरा यहाँ म के गर्न चाहन्छु भने, हुन त रमेश ढुङ्गेलजीले पनि अलिकता कुरा गर्नुभयो थियो सौगातको कुरा, त्यो एउटा ठुलो कुरा छ त्यो, त्यसलाई चाहिँ धेरै मानिसहरूले चाहिँ यहाँ अलिकति चाहिँ जोड दिएको पाइँदैन, त्यसलाई चाहिँ उल्लेख गरेको पाइँदैन। त्यो जंगबहादुर बेलायतमा जाँदाखेरि उनले सौगात कस्तो लगे भनेदेखि सौगातहरू धेरै लगाएको थियो, त्यसको चाहिँ लिस्टै मैले दिएको छु त्यो मेरो किताबमा। त्यो सौगातमा के छ भने तराईतिरको कुनै पनि सामान छैन, त्यस्तै हिमाली क्षेत्रको पनि कुनै पनि सामान छैन। जे जति सामान छ त्यसमा के छ भने या त काठमाडौँ उपत्यकाको या त यसका आसपासका पहाडी क्षेत्रको मात्रै। त्यो किन गर्यो त उनले भन्दाखेरि तराईको सामान लग्ने हो भने भारतको प्रभाव देखिन्छ, हेर्नुहोस् यो भारतीय संस्कृतिसँग मिल्दो रहेछ भन्ने कुरा आउँछ। हिमाली क्षेत्रको सामान लग्यो भने के हुन्छ, यो त तिब्बती सभ्यता र तिब्बती संस्कृतिसँग मिल्दो रहेछ भन्ने कुरा आयो। त्यसकारण त्यहाँको सामान नलगिकन एउटा नेपालको छुट्टै पहिचान खुल्ने किसिमको सामानहरू उनले चाहिँ लगेका थिए। अर्थात् नेपालको एउटा चाहिँ छुट्टै पहिचान, हेर हाम्रो छुट्टै छुट्टै सभ्यता छ, हाम्रो छुट्टै संस्कृति छ भन्ने कुराको प्रमाणको रूपमा त्यस्तो किसिमको सामानहरू उनले लगेका थिए। अब जहाँसम्म उनको प्रशासनको कुरा गर्दाखेरि म एउटै मात्र डकुमेन्ट यहाँ भन्न चाहन्छु, एउटा गजबको डकुमेन्ट छ। त्यो डकुमेन्टमा के लेखा छ भने यो कर्मचारीहरूलाई दिएको अर्डर हो त्यो। त्यसमा के लेखा छ भने यो जंगबहादुरको फक्का हो, यो जुन मैले नियम अहिले बनाएको छु त्यो नियम चाहिँ पृथ्वी उल्टिए पनि उल्टिँदैन, शब्दै त्यही छ। र चाहिँ यो नियमलाई कसैको मोलाहिजामा, कसैको चाहिँ भनौँ न डर वा त्रासमा वा कसैलाई घुस दिएर यो नियम चाहिँ बदलिँदैन। त्यो चाहिँ तिमीहरूले सम्झ र यो नियम अनुसार काम गर।
भनेर जुन एउटा चाहिँ स्ट्रिक्ट नियम चाहिँ उनले बनाएको थियो, त्यो डकुमेन्टै छ त्यो अघि, त्यसबाट उनको चाहिँ यो प्रशासनिक नीति पनि वास्तवमा क्लियर हुन्छ। र त्यसपछि अब धेरै कुरा नगरिकन म एउटा मुलुकी ऐनको बारेमा कुरा गर्छु म। अब मुलुकी ऐनको बारेमा मैले अघि पनि भनिसकेँ, त्यो पहिलो मुलुकी ऐन हो। र त्यो पहिलो मुलुकी ऐनमा जब अघि पनि कुरा आइसक्यो, 219 जवानको त्यसमा चाहिँ नाम छ, त्यो ऐन तयार गर्नलाई मद्दत गर्नेमा भनेदेखि अब त्यो मुलुकी ऐनलाई पनि मानिसहरूले विभिन्न किसिमबाट आलोचना चाहिँ गरेका छन्। हेर्नुहोस्, अब त्यो आलोचना गरेकोमा म दुईटै मात्र कुरा भन्न चाहन्छु। एउटा के छ भने हाम्रै गुरु हुनुहुन्छ एउटा त्यो इन्डियाको एमएस जैन भन्ने, उहाँले के लेख्नु भएको छ भने उहाँले पुस्तक लेख्नु भएको छ र उहाँले पुस्तक लेख्नु भएकोमा यो जङ्गबहादुरको मुलुकी ऐनलाई के भनेको छ भने कोडिफिकेसन अफ ट्रेडिसन भनेर भनिदिएको छ। कोडिफिकेसन अफ ट्रेडिसन भनेको के भने त्यति बेला जुन कुरा हाम्रो समाजमा विद्यमान थियो त्यसैलाई उनले चाहिँ एउटा अभिलेखीकरण मात्र गरेको हो, त्यसमा कुनै किसिमको नयाँ कुरा छैन। त्यो जे पहिले थियो त्यसैलाई उनले लेखेर मात्रै दियो, त्यति मात्रै हो भनेर पनि भनेको छ। हेर्नुहोस् अघि। अनि त्यस्तै किसिमबाट अर्को एउटा आरोप के लगाएको छ भनेदेखि अर्को एउटा लेखकले कि चाहिँ यो जङ्गबहादुरको मुलुकी ऐन भने अरू केही पनि होइन, यो मनुस्मृतिको चाहिँ हुबहु ट्रान्सलेसन हो भनेर पनि भनिदिएको। यो दुवै कुरा ठिक छैन। हेर्नुहोस् त्यो अब मनुस्मृतिको यो ट्रान्सलेसन होइन भन्ने कुरा त मनुस्मृति जसले पढेको छ त्यसले यो मुलुकी ऐन पढ्यो भने स्पष्ट देखिन्छ त्यहाँ कुनै किसिमको ट्रान्सलेसन छैन। अब होला एउटा दुईटा अपराध र सजायको कुरा गर्दाखेरि मनुस्मृतिमा जस्तो किसिमको सजायको व्यवस्था गरिएको थियो त्यस्तै त्यसमा पनि भएको होला, त्यति चाहिँ हुनसक्छ। तर त्यसको मतलब चाहिँ यो मनुस्मृतिको त्यो ट्रान्सलेसन भनेर त भन्नु भएन, त्यो बिल्कुलै छैन। र जहाँसम्म अब यो चाहिँ यो त्यति बेला जुन ट्रेडिसन थियो, जुन रीतिथिति थियो त्यसैलाई मात्रै यो लेख्ने काम गरे हो भन्ने जहाँसम्म कुरा छ त्यो बिल्कुलै गलत छ। र दुई तिनवटा कुरा मात्रै म त्यसले त्यो मुलुकी ऐनले दिएको कुरा भन्छु म। पहिलो कुरा के छ भनेदेखि चाहिँ त्यो मुलुकी ऐन जाति व्यवस्थामा आधारित भए तापनि त्यहाँ के कुरा स्पष्ट छ भने सबै जाति आफ्नो ठाउँमा ठुला छन्, सबै बराबर हुन्, कुनै पनि जाति योभन्दा सानो र कुनै पनि जाति योभन्दा ठुलो भन्ने होइन, आफ्नो जात सबैलाई ठुला छ। यसकारण आफ्नो जातको अनुसारको काम सबैले स्वतन्त्रतापूर्वक गर्न पाउँछ। ल भन्नुहोस् त, यतिको चाहिँ डेमोक्रेटिक प्रोभिजन चाहिँ कुन चाहिँ ऐनमा हुन्छ? त्यो हुँदैन वास्तवमा। र त्यस्तो र जसले चाहिँ यो कुरामा खलल गर्छ तिनलाई चाहिँ यति कैद हुन्छ, यति जरिमाना हुन्छ भनेर तोकिएको छ। तर एउटा कुरा त्यसमा छ, त्यो कुरा के हो भने गोबली एउटा कसैले गर्नु पाउँदैन। अब नेपाल एउटा हिन्दू राष्ट्र भएको नाताले एउटा चाहिँ एउटै मात्र त्यसमा प्रोहिबिसन के छ भने गो हत्या चाहिँ गर्न पाउँदैन, त्यति मात्रै। त्योदेखि बाहेक अरू सबै स्वतन्त्र अघि। र अर्को कुरा के छ भनेदेखि यो जङ्गबहादुरको मुलुकी ऐन आउनुभन्दा अगाडि अब यहाँको अपराध र सजाय दिने बेलामा के हुन्थ्यो भने बाहुनहरू र आइमाईहरूलाई ज्यान सजाय दिने थिएन र ज्यान सजाय नदिँदाखेरि उनीहरूलाई के गर्नुहुन्थ्यो भनेदेखि देश निकाला गर्थ्यो। हेर्नुहोस्, देश निकालाको सजाय भने पनि कुनै मामुली सजाय होइन, हेर्नुहोस् त्यो। तर यो मुलुकी ऐन जुन यो अपराध गर्यो भने यति जरिमाना भन्ने स्पष्ट रूपमा तोकिएको छ, कुनै किसिमको चाहिँ त्यो दिएको छैन, होइन? र यस्तै किसिमबाट के भनेदेखि जङ्गबहादुरभन्दा अगाडि चाहिँ के छ भने एउटा निया हाल्ने भन्ने हुन्थ्यो क्या, एउटा ट्रायल बाई अर्डियल भनेर भनिन्छ त्यसमा। अब कुनै अपराध गर्यो, त्यो अपराधलाई चाहिँ अब उ गर्नुको निमित्त त्यसलाई प्रमाणित गर्न सकेन भनेदेखि चाहिँ धोक्रोमा राखेर नदीमा फ्याँकिदिने अथवा चाहिँ रातोसँग त्यो फलाम तताएर त्यसलाई समात्न लगाउने, यस्तो किसिमको एक किसिमको अमानवीय जुन एउटा दण्ड थियो, अमानवीय चाहिँ जुडिसियल प्रोसेस हो, त्यसलाई चाहिँ जङ्गबहादुरले हटाएको छ। मुख्य कुरा त्यो हो, होइन? यो चाहिँ अमानवीय कुरा हो जङ्गबहादुरले। र यस्तो किसिमबाट अब हेर्नुहोस्, यो मुलुकी ऐनको बारेमा यस्ता अब धेरै कुराहरू छन् अघि, अब त्यो सबै यहाँ भनेर चाहिँ साध्य छैन। तर जे होस् त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि एउटा तपाईँको यो चाहिँ नेपालमा एउटा चाहिँ नयाँ जुडिसियल सिस्टमको चाहिँ त्यहाँनिर चाहिँ विकास हो जुन अहिलेसम्म पनि कायम छ। र यसमा अब भनिन्छ एउटा के भनेदेखि जङ्गबहादुर बेलायत यात्रा जाँदाखेरि उनले फ्रान्सको पनि भ्रमण गरेको र त्यहाँ फ्रान्समा चाहिँ एक किसिमको कोड नेपोलियन भन्ने चाहिँ जुन एउटा चाहिँ त्यहाँको चाहिँ एउटा कानुन संहिता थियो त्यसैबाट प्रभावित भएर उनले गरे भन्ने पनि कुरा छ। तर त्यो हुन पनि सक्छ। तर भए तापनि के भनेदेखि त्यो मुलुकी ऐनमा नेपालकै सन्दर्भमा मात्रै सबै कुराहरू लेखिएका छन्। त्यहाँ चाहिँ यो कुनै किसिमको चाहिँ सैद्धान्तिक कुरा मात्रै लेखिएका चाहिँ त्यसमा छैन। यसकारण मलाई त एउटा गजब लागेको कुरा के छ भने अब यहाँहरू यतिकाजना यहाँ हुनुहुन्छ कि चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ ओरिजिनल एउटा ऐन जङ्गबहादुरले कसरी चाहिँ अगाडि ल्याउन सक्यो, यो एउटा ठुलो अनुसन्धानको विषय पनि छ। यसकारण चाहिँ यसलाई अनुसन्धान पनि एउटा हुनुपर्छ। र अब अरू कुरा नगरिकन अब यहाँहरूको जुन एउटा छ यो जङ्गबहादुरलाई राष्ट्रिय विभूति घोषणा गर्ने भन्ने कुरा, त्यसलाई म पनि चाहिँ स्वागत गर्छु यहाँको। तर स्वागत गर्दा गर्दै म एउटा के भन्न चाहन्छु भने तपाईँहरू एउटा मनस्थितिबाट चाहिँ मुक्त हुनुहोस्। त्यो मनस्थितिबाट के मुक्त हुनुहोस् भने त्यो के भन्छ राष्ट्रिय विमुक्तिमा नपर्दैमा जङ्गबहादुरको स्ट्याटस कम हुने होइन है, त्यो चाहिँ विचार गर्नुहोस्। र त्यसमा यो राष्ट्रिय विभूतिको लिस्टमा पर्ने बित्तिकै जङ्गबहादुरको स्ट्याटस माथि जाने होइन, जङ्गबहादुरको स्ट्याटस चाहिँ त्यसै माथि छ, हेर्नुहोस् होइन। र यो राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि के भन्छ भनेदेखि त्यहाँ चाहिँ निकै विवाद पनि आएको थियो, हेर्नुहोस् है, त्यो धेरै विवाद आएको थियो। र धनुबहादुरजी आफैले मलाई भन्नुभएको छ, त्यो एउटा कुरा म सुनाउँछु यहाँहरूलाई कि त्यो राष्ट्रिय विभूतिको लिस्ट बनाउँदाखेरि दुईवटा कुरामा उनीहरू एकदम बायस। पहिलो कुरा त के भनेदेखि मल्ल राजाहरूको कुनै पनि नाम रहनु हुँदैन होइन। र पछि गएर चाहिँ महेश राजपन्तले लेखेका पनि छन् कि राम शाहलाई राष्ट्रिय विभूति मान्नुहुन्छ भने त्योभन्दा अगाडि 200 वर्ष अगाडि त्यस्तै सुधार, त्योभन्दा बढी सुधार गर्ने जयसिद्धि मल्ल कसरी अयोग्य भयो भनेर उनले लेखेका थिए। एउटा चाहिँ यो उनीहरूको बायसनेस। दोस्रो बायसनेस के रे भनेदेखि राणा प्रधानमन्त्रीहरू मध्येबाट कसैलाई पनि नराख्ने। यसकारण राणा प्रधानमन्त्रीहरूमा पनि अब विशेष गरेर अब धनुबहादुरजीले बताउनु भएको एउटा जङ्गबहादुरको पनि नाम आएको थियो, अर्को देव शमशेरको नाम आएको थियो, अर्को पद्म शमशेरको नाम आएको थियो। तर कुनै पनि उनीहरूको एउटा सिद्धान्तले के भने त्यति बेलाको अब पञ्चायत भर्खर भर्खर लागू भएको सिद्धान्तले के भनेदेखि चाहिँ राणा प्रधानमन्त्रीहरू पनि एउटा पनि नराख्ने। यसकारण यस्तो किसिमको भइरहेको अवस्थामा अब एउटा निष्पक्षतापूर्वक गर्ने हो भनेदेखि यहाँहरूले जुन एउटा माग राख्नु भएको छ, यहाँहरूले जुन एउटा चाहिँ धारणा राख्नु भएको छ त्यो एकदमै ठिक हो। तैपनि चाहिँ के भनेदेखि यसैमा मरिमिट्ने भन्ने कुरा चाहिँ आउँदैन। हेर्नुहोस्, जङ्गबहादुरको स्ट्याटस विभिन्न डकुमेन्टले प्रुभ गरे अनुसार त्यसै पनि माथि छ, त्यसमा नपर्दैमा उसको स्ट्याटस कम हुने होइन। त्यसकारण त्यो मनोस्थितिबाट हामी चाहिँ एउटा मुक्त हुनुपर्छ। र अब मैले अघि नै भने, अब भन्ने हो भनेदेखि त अब धेरै नै कुराहरू छन् अघि, तैपनि अब त्यो कुराहरू पछि गर्दै गरौँला। र आज जङ्गबहादुरको जन्मदिनको एउटा उपलक्ष्यमा जुन कार्यक्रम यहाँहरूले आयोजना गरेर हामीलाई पनि एउटा दुईटा कुराहरू यहाँहरू समक्ष राख्ने चाहिँ जुन मौका दिनुभयो त्यसको निम्ति यो संस्थालाई र यहाँ उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।